Sponsored by Muktinath Herbal, phone 426 92 67।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार, hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
Muktinath Herbal, phone 426 92 67।
नमस्कार, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ। म सबिना कोइराला। कार्यक्रम हेल्थ अपडेट हरेक हप्ताको शनिबार बिहान 9:30 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा प्रसारण गर्दै आइरहेका छौं। कार्यक्रमको सुरुवातमा लागौं सहकर्मी रिया भण्डारीले तयार पार्नु भएको वीकली हेल्थ अपडेटतर्फ।
नेपालको सबैभन्दा पुरानो र एकमात्र सरकारी औषधि उत्पादक कम्पनी नेपाल औषधि लिमिटेडका 122 कर्मचारीले अवकाश पाएका छन्। 5 वर्षभन्दा बढी समयदेखि उत्पादन बन्द रहेको लिमिटेडको दायित्व कम गर्न सरकारले 122 कर्मचारीलाई स्वैच्छिक अवकाश दिएको छ। उद्योग मन्त्रालयका अनुसार उनीहरूलाई यही साउन 1 गतेदेखि लागू हुने गरी अवकाश दिएको हो। मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरेका अनुसार लिमिटेडमा कार्यरत 200 कर्मचारी मध्ये इच्छुकलाई मात्र अवकाश दिएको छ। उद्योग मन्त्रालय अन्तर्गतको नेपाल औषधि लिमिटेड नयाँ ढंगबाट सञ्चालनको प्रक्रिया सुरु गर्न कर्मचारीलाई अवकाश दिएको मन्त्रालयले जनाएको छ। लिमिटेड सरकार आफैले सञ्चालन गर्ने वा निजीलाई दिने भन्ने विषयमा भने अझै विवाद हुँदै आइरहेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा नगरी औषधि उत्पादन गर्न नपाउने औषधि व्यवस्था विभागको नियम जारी भए लगत्तै 5 वर्षभन्दा लामो समयदेखि नेपाल औषधि लिमिटेडको औषधि उत्पादन ठप्प रहेको छ। डाक्टर गोविन्द केसीले सरकारले सहमति कार्यान्वयन गर्न आलटाल गरिरहेको भन्दै एक हप्ताभित्र माग पूरा नभए फेरि अनसन बस्ने घोषणा गरेका छन्। बिहिबार शिक्षण अस्पताल महाराजगंजमा पत्रकार सम्मेलन गर्दै उनले अल्टिमेटम दिएको एक हप्ता बित्दा पनि सरकारले वास्ता नगरेको बताउँदै फेरि कडा आन्दोलनमा उत्रिनु परेको बताए। एक हप्ता अगाडि मात्रै उनले 5 बुँदे माग सहित सरकारलाई सम्बोधन गर्न 2 हप्ते अल्टिमेटम दिएका थिए। माथेमा कार्यदलले प्रतिवेदन बुझाएको 2 महिना पुगिसक्दा पनि प्रतिवेदन नभएको र प्रतिवेदन कार्यान्वयन नहुँदा विगतका अधिकांश उपलब्धिहरू गुम्ने र नेपालमा स्वास्थ्य क्षेत्र सुधारको अवसर पनि गुम्ने भएकाले फेरि आन्दोलन गर्नुको विकल्प नभएको उनले बताए। गत सोमबार हेड एन्ड नेक क्यान्सर डेको अवसरमा नेपाल अर्बुद रोग निवारण संस्थाले राजधानीको अन्नपूर्ण होटलमा एक कार्यक्रम आयोजना गर्यो। घाँटी र घाँटीभन्दा माथिको क्यान्सरबाट पीडित हुनेको संख्या बढेको भन्दै यसबारे जनचेतना जगाउन कार्यक्रम आयोजना गरी head and neck cancer day मनाएको आयोजित संस्थाले जनाएको छ। कार्यक्रममा सो संस्थाका उपाध्यक्ष क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बरालले कार्यपत्र प्रस्तुत गर्दै दक्षिण एसियालाई क्यान्सरले गाँजेको र घाँटी वा सोभन्दा माथिको क्यान्सरबाट वर्षेनी 6 लाख नयाँ बिरामी थपिएको तथ्याङ्क प्रस्तुत गर्दै ती 6 लाख मध्ये 1 लाख दक्षिण एसियामा रहेकाले नेपाल जस्तो देश सचेत हुनुपर्ने उहाँको भनाइ थियो। त्रिभुवन विश्वविद्यालय र भारतको आसाम स्थित डाउनटाउन विश्वविद्यालय बीच आपसी शैक्षिक तथा प्राज्ञिक आदान प्रदान सम्बन्धी सम्झौता पत्रमा मंगलबार हस्ताक्षर भएको छ। किर्तिपुरमा आयोजित एक कार्यक्रममा त्रिवीका उपकुलपति डाक्टर हिरा बहादुर महर्जन र आसाम विश्वविद्यालयका उपकुलपति डाक्टर नन्दिता चौधरी बीच सो सम्झौता पत्रमा हस्ताक्षर भएको हो। डाउनटाउनले सञ्चालन गरिरहेको trauma management, food and nutrition जस्ता विषय त्रिवीले समेत पढाउने तयारी स्वरूप सुरुवाती सम्झौता भएको हो।
संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रमले नेपालका भूकम्प प्रभावित क्षेत्रमा भूकम्प पीडितलाई खाद्यान्न सामग्री वितरणका साथसाथै 50वटा अस्थायी स्वास्थ्य सेवा केन्द्र निर्माण गर्ने भएको छ। भूकम्पले मुलुकमा 900 भन्दा बढी अस्पताल तथा स्वास्थ्य सेवा केन्द्र आंशिक वा पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। विश्व स्वास्थ्य संगठनसँगको साझेदारीमा विश्व खाद्य कार्यक्रम WFP भूकम्प प्रभावित जिल्लामा स्वास्थ्य चौकीको निर्माण कार्य सुरु गरिसकेको छ। WFP आफ्नो इन्जिनियरिङ विशेषज्ञताको प्रयोग गरेर अहिलेसम्म 17वटा अस्थायी स्वास्थ्य सेवा केन्द्रको निर्माण कार्य सम्पन्न गरिसकेको र थप 4वटा निर्माणका क्रममा रहेको कार्यक्रमका संचार अधिकृत सीतासमा थापाले बताए। भूकम्पबाट भूस्खलन र क्षतिग्रस्त सडक सञ्चालनका कारण स्थानीय स्वास्थ्य सेवा अवरुद्ध भएको अवस्थामा WFP निर्माण गरेका त्यस्ता स्वास्थ्य केन्द्र मार्फत स्थानीय बासिन्दालाई तत्काल चाहिने स्वास्थ्य सेवा प्राप्त गर्न सहज हुने कार्यक्रमको विश्वास छ। WFP भूकम्प पछिको पहिलो चरणको कार्यक्रममा झण्डै 20 लाख मानिससम्म पुगेर राहत तथा उद्धार कार्यमा विभिन्न सहयोग गरेको जानकारी दिएको छ। दोस्रो चरणमा सञ्चालित अहिलेसम्मको कार्यक्रममा 8,00,250 भूकम्प पीडितलाई 6,189 मेट्रिक टन खाद्यान्न सहयोग गरिसकेको संचार अधिकृत थापाले बताए। भूकम्प प्रभावित क्षेत्रमा भग्नावशेष हटाउने काममा स्थानीय जनतालाई नै काममा खटाएर अहिलेसम्म 8,66,600 अमेरिकी डलर नगद सहयोग वितरण गरिसकेको छ।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव। अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार। Hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल, फोन 426 92 67।
ब्रेकपछि फेरि पनि स्वागत छ। दर्शकवृन्द, नेपालमा विगतका दिनहरूभन्दा नवजात शिशुको स्वास्थ्यलाई लिएर धेरै नै जनचेतना जागृत भइसकेको छ। सन् 2011 को आंकड़ा अनुसार अझै पनि वर्षेनी हजारमा 33 जना नवजात शिशुको मृत्यु हुने गरेको देखिएको छ। यसको रोकथाम शिशु स्वास्थ्यको बारेमा पेडियाट्रिसियन डाक्टर प्रकाश ज्योति पोखरेलसँग सहकर्मी योगेश खपाङ्गीले गर्नुभएको कुराकानी अबको क्रममा।
नमस्कार डाक्टर प्रकाश ज्योति, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अलि यो मौसममा बालबालिकाहरूलाई हुन सक्ने सम्भावित स्वास्थ्य गडबडी चाहिँ के के हुन सक्लान्?
मोस्टली अब यो बर्खायाम भयो, अहिले बर्खामा लाग्ने भनेका झरीका कुराहरू आए, अलिकति भाइरल फिभरहरू बढी हुन्छ, रुगा खोकीहरू भयो, डायरिया, डिसेन्ट्री यो भएको पानीको कारणले, टाइफोइड यिनै कारणले टाइफोइड भयो, जन्डिस भयो, यस्ता चाहिँ यो बढी खानपिनका कारणले हुने रोगहरू बढी हुन्छ, पानी खानपिनका कारणले हुने रोगहरू बढी भयो।
यसको बर्खामै चाहिँ हुनुपर्ने खास कारण चाहिँ के रहेछ?
बर्खा अब भेल भयो, हाम्रो पानीहरू त्यति शुद्ध हुँदैन, ढलहरू फुट्छन् हैन, पानीको शुद्धताको कमीले गर्दाखेरि चाहिँ यो खाएको वस्तुहरूबाट चाहिँ पानीहरूबाट चाहिँ सर्ने रोगहरू, झाडा पखाला, जन्डिस हैन, आउँ, टाइफोइड, यिनीहरू रोग चाहिँ बढी हुन्छ। पेट सम्बन्धी रोगहरू बढी भएको कारणले गर्दाखेरि यी रोगहरू अरू बेलाको सिजनमा भन्दा यो सिजनमा अलिक बढी पाइने हुन्छ।
नवजात शिशुहरू बोल्न सक्दैनन् होइन, त्यस बेलामा चाहिँ उनीहरूलाई बिराम लागिरहेछ, रोग लागिरहेछ भन्ने कुरो कसरी थाहा पाउने त?
बच्चा एकदम धेरै एक्सेसिभली रोकुरे गर्यो, धेरै उल्टी गर्यो, खाने बित्तिकै प्रत्येक खाना खाएको छिटै दुध खाएपछि बच्चाले उल्टी गर्छ। दिशा स्वाभाविक रूपमा पहिलाभन्दा धेरै नै पातलो गर्न थाल्यो, बढी गर्न थाल्यो। दिशा गरेको बेला अथवा पिसाब गरेको बेलामा बच्चा रुने गर्ने कराउने गर्यो, पिसाब चाहिँ पहिलाको भन्दा कम कमै गर्न थालेको छ बच्चाले, अथवा जिउमा कुनै किसिमको कम्पन आयो, मुख बाङ्गो भयो, आँखा चम्की आउँछ, अथवा हात खुट्टाहरू नै उसले चाहिँ अरो पारेर चाहिँ बसिरहन्छ भने, अथवा बच्चाहरूलाई दुध खुवाउँदाखेरि चाहिँ तातो फिल गर्छ आमाले भने यी कुराहरू चाहिँ बच्चालाई इन्फेक्सन भएको एउटा सङ्केतको रूपमा लिन सकिन्छ।
त्यस्तो लक्षणहरू देखा परेपछि हस्पिटलमा लानुभन्दा अगाडि, डाक्टरको पुर्याउनुभन्दा अगाडि केही आफूले पनि केही गर्न सकिन्छ? घरायसी केही छ त?
जस्तै बच्चाहरूलाई लामो समय आफूले दुध आमाको खाएको छैन, 4-5 घन्टे भइसक्यो, बच्चा त्यति उठेको छैन, अलि सुस्त भएको अवस्था लाग्छ आफूलाई भने घरमा पनि आफूले चाहिँ आमाको दुध चाहिँ निचोरेर भए पनि उसलाई चम्चाले खुवाएर एकचोटि घरमै अलि अलि भएर अब्जर्भ गर्न सकिन्छ। नभए आफूलाई त्यति थाहा नभएको विषय नपरेको हुनाले चाहिँ यो चाहिँ हस्पिटलमै लगेर डाक्टरलाई नै देखाउनुको विकल्प म खासै देख्दिनँ।
त्यस्तो अवस्थामा कसै कसैले आफ्नो घरासी केही खुवाउनुहुन्छ होइन, केही दल दिनुहुन्छ, लगाइदिनुहुन्छ, त्यस्तो भयो भने त्यसले कस्तो असर पार्न सक्छ बच्चाहरूलाई?
बच्चाहरू कस्तो रूपमा बिरामी परेका छन् भनेर हेर्नको निम्ति चाहिँ बच्चाको एक्सपर्ट कहाँ लगेको राम्रो, सुविधा हुँदाखेरि चाहिँ एक्सपर्टकै लगेको राम्रो रहन चाहिँ। अब हाम्रो घरायसी उपचार गर्दाखेरि चाहिँ ढिलो हुने सम्भावना हुन्छ। अलि हेरौँ न त, बिहानको बेलुकासम्म हेरौँ, बेलुकाको बिहानसम्म हेरौँ भन्दाखेरि चाहिँ बच्चाहरू अरू ठुला बच्चाहरू अथवा ठुला मान्छे जतिको चाहिँ टाठा हुँदैनन् उनीहरू। उनीहरू चाहिँ प्रति मिनट प्रति घन्टा उनीहरू झन्झन बिग्रिँदै गएको अवस्था हुन्छ र अरूभन्दा चाँडै बच्चाहरूको स्वास्थ्य चाहिँ बढी बिग्रिन्छ। त्यही भएर जुन बेला आफूलाई शङ्का लाग्छ त्यो बेलामा एक्सपर्टहरूको सल्लाह लिएको राम्रो।
नेपालमा बालबालिकाहरूलाई सानैदेखि भ्याक्सिनहरू लगाउने चलन छ। त्यो भ्याक्सिनहरू अहिले कति किसिमका भ्याक्सिनहरू छन्, कति वर्षदेखि कति वर्षको उमेरसम्म लगाइराख्नुपर्छ, त्यसको के छ एकचोटि बताइदिनुहोस् न।
नेपाल सरकारले यो नवजात शिशुदेखि लिएर ठुला बच्चाहरूसम्मको एउटा नेसनल इम्युनाइजेसन सेड्युल निकालेको छ। सोही सेड्युल अन्तर्गत हामीहरूले सुरुको जन्मेको दिन एउटा बीसीजीको खोप लाउँछौँ, जुन चाहिँ यो टिबीको विरुद्धको खोप हो, टिबीबाट रक्षा गर्नको निम्ति खोप हो। त्यस पछाडि 6 हप्ता, 10 हप्ता र 14 हप्तामा गरेर हामीले चाहिँ डिप्थेरिया, भ्याउतो रोग भन्छ जसलाई होइन, पर्टुसिस, लहरे खोकी भयो, यो टिटानसको विरुद्धमा भयो अर्को खोप, हेपाटाइटिस बीको विरुद्धमा खोप त्यो खोप भयो, एच इन्फ्लुएन्जा भन्छ, एच इन्फ्लुएन्जा बीको विरुद्धमा पनि एउटा खोप लाग्छ। र हालसालै आएको छ एउटा न्युमोकोकल भ्याक्सिन आएको छ 10 स्ट्रेनको, यो पनि निमोनियाहरूको लागि भनेर एउटा खोप आएको छ, निमोनिया गराउने किराहरूको लागि भनेर। यो रोगहरू चाहिँ हामीले 6 हप्ता, 10 हप्ता र 14 हप्ता तिनचोटि हामी लगाउँछौँ। र यसपालि पोहोरबाट चाहिँ हामीले तिग्रामा अर्को एउटा यी तिनवटा सँगसँगै हामीले मुखबाट खुवाउने थोप पोलियो थप चाहिँ पोलियोको थोपा पनि हुन्छ र सँगसँगै हामीले चाहिँ 14 हप्तामा गएर चाहिँ उसलाई एउटा सुईबाट पनि हामी पोलियोको भ्याक्सिन लगाउँछौँ।
थोपा, पोलियो थोपा, हजुर।
यस पछाडि हामीले लगाउने भ्याक्सिन भनेको मिजल्स र रुबेलाको भ्याक्सिन भन्छ, त्यो भनेको चाहिँ 9 महिना पुरा भइसकेपछि हामी लगाउँछौँ। अनि 1 वर्ष पुरा भइसकेपछि हामी जापानिज इन्सेफलाइटिसको एउटा भ्याक्सिन लगाउँछौँ। अहिलेको नेपाल सरकारले आफ्नो सेड्युलमा राखेको भ्याक्सिनहरू चाहिँ यिनीहरू नै हुन्छ।
त्यो भ्याक्सिन नलगाएका रहेछन् भनेदेखि पछि लगाउँदा पनि हुन्छ त्यो भ्याक्सिनहरू?
सो टाइममा चाहिँ भ्याक्सिन लगाइन भने उसले त्यो इन्फेक्सन अक्वायर्ड गरिसकेको पनि हुनसक्छ, पछि भ्याक्सिन लगाएर कुनै कुनै रोगमा त काम नगर्ने पनि हुनसक्छ। र कुनै कुनै भ्याक्सिन चाहिँ अब सुरुमा लाए तापनि पछि फेरि लाउनु पर्ने हुन्छ। जस्तै टिटानसको भ्याक्सिन भयो, हामी 5 वर्षपछि फेरि हामी दोहोऱ्याएर दिन्छौँ टिटानसको भ्याक्सिनहरू चाहिँ। पछि कतै खुट्टा कतै काटियो ओऱ्यो भने हामी पछि फेरि टिटानसको हामी सुई लाउनु पर्ने हुन्छ।
यो भ्याक्सिन परीक्षणको लागि पनि आउँछ नेपालमा पो भनिन्छ त होइन? हजुर।
जस्तै नेपाल सरकारले गावीको थ्रुबाट भ्याक्सिनहरू लिएर आउँछ, गावी भनेको संस्था हो यो, ग्लोबल अलायन्स हो यो तपाईँको भ्याक्सिनको लागि भनेर। अनि सुरुको वर्ष 1-2 वर्ष चाहिँ उनीहरूले आफैले पे गर्छ। नेपाल सरकारले भ्याक्सिन एकदम महँगो कुरा भएको कारणले गर्दाखेरि सुरुमै आफ्नो सेड्युल राख्दाखेरि चाहिँ कतिसम्म पैसा लाग्ने हो, खर्च कति लाग्ने हो हिसाब गर्न सकेको त्यो गाह्रो हुने भएको हुनाले होला उनीहरूले सहयोग गर्छ। सहयोग गरिसकेपछि पछि यहाँ पाउने भ्याक्सिन र अमेरिकामा पाउने भ्याक्सिन अथवा बाहिर विदेशमा पाउने भ्याक्सिन सबै एउटै हुन्छ।
यो नवजात शिशुहरूलाई स्याहार सुसार गर्दा आमाहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो?
साह्रै कलिला हुन्छन्, उनीहरूको छालाहरू पनि धेरै कलिलो हुन्छ। तेल मालिस गरेर चाहिँ छाला रगडिँदाखेरि छालामा इन्फेक्सनहरू हुने दर एकदम हाई हुन्छ। त्यही भएको कारणले गर्दाखेरि सकेसम्म धेरै छालालाई चाहिँ मार्ने काम चाहिँ गर्नु भएन। रुगाखोकी लागेको मान्छेहरूलाई चाहिँ बच्चा भएको राखेको कोठामा भरिसके नराख्ने, इन्फेक्सनहरू श्वास प्रश्वासबाट सर्ने भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूको इम्युनिटी कमजोर हुन्छ। अलिकति उनीहरूले रोग थोरै रोग भएको मान्छे नजिक बस्ने बित्तिकै च्याप्ने बढी हुन्छ। बच्चाहरूलाई चाहिँ समय समयमा 2-2 घन्टा जस्तोमा उनीहरूलाई आमाको दुध चाहिँ खुवाइरहनु पर्ने हुन्छ। सकेसम्म आमाकै दुध खुवाउने, 6 महिनासम्म आमाकै दुध खुवाउने, त्यसको धेरै चाहिँ विशेषताहरू छ। आमाको दुध भनेको तपाईँको इम्युनिटीको हिसाबमा पनि जान्छ। यसमा पाउने इम्युनोग्लोबुलिनहरूले चाहिँ रोगसँग लड्ने क्षमता पनि बढाउँछ।
सोही कारणले कम रोग लाग्छ।
बच्चा जन्मिँदैखेरि कोही खोडे जन्मिन्छ होइन, कसैको जन्मिँदै जन्डिस लागेको हुन्छ, पेटभित्रै पनि त्यस्तो रोगहरू लाग्न सक्दो रहेछ। यो के कारण हुने हो यस्तो?
खोडे हुने भनेको चाहिँ जन्मजातै विकारको रूपमा भयो। यो उसको बन्ने जिउमा अब बन्ने प्रोसेसमै गडबडी आएको कारणले गर्दाखेरि चाहिँ जुन जोडिनु पर्ने हो, खुडेको अब ओठको खुडे भयो भने चाहिँ ओठहरू जोडिनु पर्ने, जोडिने प्रकारमा चाहिँ उनीहरूले जोडिएन भने बाहिर आउँदा खुडे देखिने भयो। यो चाहिँ प्रायः जसो पहिले स्क्रिनिङ गरियो आफूले चाहिँ 21-22 हप्तामै यसको हामीले अल्ट्रासाउन्डद्वारा चाहिँ स्क्रिनिङ गर्न सकिन्छ। हामीले एन्टिनेटल कन्जेनिटल स्क्रिनिङ भन्छौँ होइन, त्यो स्क्रिनिङ गर्दाखेरि नै थाहा हुन्छ खुडे छ कि छैन भन्ने कुरा चाहिँ। अर्को कुरो चाहिँ जन्डिस भन्ने कुरा आयो। जन्डिस चाहिँ बच्चाहरूको सामान्यतया धेरै बच्चाहरूलाई जन्डिस हुन्छ, अलमोस्ट 80-95% बच्चाहरूलाई पनि जन्डिस हुन्छ। जन्डिस हुने कारण भनेको चाहिँ हामी ठुलोलाई हुने जन्डिसहरू चाहिँ कलेजो बिग्रिएर हुने जन्डिस भयो। यो जन्डिस भनेको चाहिँ रगतको कोष चाहिँ टुक्रिएर हुने जन्डिस भयो है।
ए
आमाको पेटबाट चाहिँ बच्चालाई आमाले पालिरहेको हुन्छ, पहिला रगत आमाको गइरहेको हुन्छ, सो रगत चाहिँ जम्मा 90 दिन मात्रै टिक्छ, त्यसपछि चाहिँ रगत मर्ने गर्छ होइन। रगत मर्दाखेरि चाहिँ रगतबाट टुक्रेको आरबिसी भन्छ, त्यो आरबिसी टुक्रिसकेपछि बिलिरुबिन जातको एउटा जन्डिस निकाल्छ, त्यसलाई हामीले बाहिर छालामा हेर्दाखेरि पहेँलो देख्छौँ, त्यही जन्डिस भयो। अब त्यो बच्चा बाहिर आइसकेपछि आमाको पेटमा भएको बेलाको 3 महिना अगाडिको रगत त बुढो रगत भइसकेको हुन्छ, त्यो रगत बाहिर आउँदाखेरि चाहिँ अब टुक्रिने अवस्था हुन्छ। अलिक धेरै टुक्रियो भने अलिक बढी जन्डिस देखिन्छ, अलिक कम दिन टुक्रियो भने अलिक कम जन्डिस देखिने भयो होइन।
अच्छा।
कहिलेकाहीँ चाहिँ रक्त कोषको समूह रक्त समूह नै मिल्दैन, आमाको र बच्चाको रक्त समूह नमिलेको कारणले गर्दाखेरि पनि जन्डिस हुने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब रक्त समूह नभएर यता आरएच इन्कम्प्याटिबिलिटी हुन्छ, तपाईँको पोजिटिभ नेगेटिभ नै मिल्दैन कहिलेकाहीँ। त्यस्तो भएको अवस्थामा पनि चाहिँ बच्चामा आमाको रगतहरूको एन्टिबडीहरू गएर बच्चाको आरबी रक्तकोषहरू चाहिँ मर्यो भन्ने पनि हामीले जन्डिस देखा पर्छौँ।
गर्भावस्थामा रहेका महिलाहरू होइन, गर्भ जसको बोकिराख्नु भएको छ, उहाँहरूले कस्तो किसिमको सावधानीहरू अपनाउनु पर्ला?
हामीले भन्ने भनेको चाहिँ बच्चाको पाटबाट हेर्दाखेरि चाहिँ बच्चा कति चल्छ होइन, बच्चा फ्रिक्वेन्सी पहिला चलेको भन्दा कम चलिरहेको छ कि छैन बच्चाहरू अहिले, र एकदम लेट ट्राइमेस्टरमा गएर लेट अन्तिम अन्तिम महिनामा गएर चाहिँ बढी एकदम भारी कुराहरू चाहिँ नगर्ने होइन, रेगुलर कुराहरू चाहिँ गरिरहने, घरको रेगुलर कुराहरू गरिरहने, भारी कुरा नगर्ने। अब ठ्याक्क डेलिभरीको बेलामा पनि हामी भन्छौँ यो अवस्था यो गाह्रो हुन्छ भन्ने भन्छौँ। डेलिभरी पछि पनि अब बच्चाहरूलाई चाहिँ यो यो हुनसक्छ भनेर पहिले भन्ने, जस्तै दुध खुवाउन गाह्रो हुन्छ, दुध चाहिँ यसरी चुसाउने, यो पोजिसनमा गर्ने होइन, दुध नआएको अवस्थामा के गर्ने, दुध आउँदाखेरि बच्चा नचुसेको अवस्थामा के गर्ने होइन, बच्चालाई रोग लागेको चाहिँ कसरी थाहा पाउने, न्यानो कसरी बनाउने, सानो बच्चा तपाईँको जन्मियो भने सानो बच्चालाई स्याहार कसरी गर्ने, जस्तै पेटभित्र जन्मेको बच्चाहरू कहिलेकाहीँ साना हुन्छन् होइन, अब त्यसलाई चाहिँ आमाको पोषण नपुगेको अवस्था हुनसक्छ, कहिलेकाहीँ आमाको प्रेसर हाई भएको अवस्था हुनसक्छ, सालै अलिकति सानो भएको अवस्था हुनसक्छ है। यो अवस्थाहरूलाई हामीले नोट गरेर अनि त्यही अनुसारको उपचारहरू गर्दै जाने र मदरहरूलाई काउन्सिलिङ पनि गर्ने। अब चाँडै जन्मिने कसैको बच्चा चाँडै जन्मिन्छ, उमेरभन्दा नपुगिकन जन्मिन्छ, चाँडै जन्मेको बच्चाहरूको श्वास प्रश्वास सम्बन्धीको समस्या होला, खानपिनसँग सम्बन्धित समस्या होला, दुध नचुस्ला, चिसो बढी होला होइन, इन्फेक्सनहरू बढी होला, यी सबैको एउटा प्याकेज जस्तो बनाएर मदरहरूलाई एउटा काउन्सिलिङ गर्नु पाए बेस हुन्थ्यो होला।
गर्मी ठाउँमा जन्मेको बच्चा स्वस्थ हुन्छ कि जाडो ठाउँमा जन्मेको बच्चा स्वस्थ हुन्छ, के छ अध्ययनले के बताउँछ?
होइन, यो गर्मी र जाडो भन्दा पनि हामीलाई सहिलो हो यो चाहिँ। जस्तै अब गर्मी ठाउँमा जन्मेको बच्चाहरूलाई चाहिँ चिसो अलिक कम लाग्ने भयो उनीहरूलाई होइन, स्वाभाविक रूपमा। जाडो भयो भने चाहिँ अब चिसो अलिक बढी लाग्ने भयो, चिसो कारणले गर्दाखेरि भयो। तर प्रायः जाडो हुने बित्तिकै मान्छेले हिटर तताउने हो भने कोठालाई तताउने एउटा एक्स्ट्रा आफूले चाहिँ खर्च चाहिँ एउटा एफोर्ट चाहिँ एउटा उठाउनु पर्ने हुन्छ। नभए चाहिँ त्यो जाडोमा र गर्मीमा चाहिँ जन्मेको बच्चाहरू कुन स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ खासै बराबर जस्तै हो, त्यसले चाहिँ निर्धारण गर्दैन,
त्यसले कुनै किसिमको प्रभाव पार्दैन त्यसो भने।
पार्दैन।
यो नेपालमा एनएमआर भन्छ, बाल मृत्यु दर, त्यो नवजात शिशुको मृत्यु दर कति छ?
नवजात शिशुको मृत्युदर 1000 जना चाहिँ स्वस्थ बच्चा जन्मेकोमा चाहिँ 33 जना बच्चाहरू चाहिँ एक महिनाको अनुहार देख्न पाउँदैनन्। उनीहरू चाहिँ यो ट्रेन्ड घट्दो ट्रेन्ड चाहिँ छैन अहिले, जबकि हामीसँग अन्डर 5 मोर्टालिटी रेट भन्छ, 5 वर्ष मुनिको बच्चाहरूको मृत्युदर चाहिँ 1000मा हामीसँग 54 छ।
ए
होइन। एक वर्षमा जन्मिने एक वर्षको मृत्युदर चाहिँ हामीसँग 44 छ। यो पहिलाभन्दा निकै धेरै घट्दै गरेको ट्रेन्ड हो, अन्डर 5 मोर्टालिटी रेट र आइएमआर भन्छ इन्फेन्ट मोर्टालिटी रेट। तर हामीसँग न्युनेटल मोर्टालिटी रेट चाहिँ त्यति घट्दो अवस्थामा छैन अहिले।
के चाहिँ कारक तत्त्व रहेछ त्यसरी बच्चाहरू असमयमै मृत्यु हुने कारण चाहिँ खास के छ? नेपालमा चाहिँ के कारणले मृत्यु भइरहेछ?
असामयिक निदानको कारणहरू जस्तै अब स्वास्थ्य सेवामा कम मात्राको पहुँच भएको अवस्था, सुलभ स्वास्थ्य संस्थामा कम पहुँच भएको अवस्था होइन, मान्छेहरूमा ज्ञानको स्वास्थ्य ज्ञानको अलिक कम भएको अवस्था, त्यो मात्र नभएर सरसफाइहरूको भयो। यस्तै कोठामा चाहिँ उसलाई चिसो कोठामा राखियो, कहिले छिडीमा राखिएला होइन, कसैलाई गोठमा राखिएला, कसैको डेलिभरी हस्पिटल नभएर स्वास्थ्य संस्था नभएर चाहिँ गोठमा डेलिभरी भएको अवस्था हुन्छ। नाभिमा चाहिँ इन्फेक्सन भएको अवस्था हुन्छ, नाभि काट्दाखेरिको सुत्केरी त्यो गराउने किट नभएको अवस्थामा अथवा स्वास्थ्य संस्थामा नभएको अवस्थामा नाभि इन्फेक्सन भएर अम्बिलिकल सेप्सिस हुन्छ, त्यस्तो भएको अवस्थामा मृत्युदर बढी हुन्छ। बच्चा लामो समय लगाएर डेलिभरी हुँदाखेरि चाहिँ बच्चा आमाको पाठेघरबाट तलपट्टि त्यो आउने जुन क्रममा हुन्छ, क्रममै बच्चा निसासिएको हुनसक्छ, सास फेर्न नपाएको हुनसक्छ होइन।
ए
तपाईँको त्यस्तो अवस्थामा बाहिर निस्किँदाखेरि चाहिँ फोक्सो राम्रोसँग फुलेन होइन, अथवा चाँडै जन्मेको बच्चाहरू भयो चाहिँ तिनीहरू राम्रोसँग नरहेको बच्चाहरू भयो, यिनीहरूको राम्रोसँग सुरुमै बच्चा रुएन भने चाहिँ ब्रेनमा अक्सिजनको कमी हुन्छ। कमी भएको कारणले गर्दाखेरि हामीले त्यसलाई पेरिनेटल हाइपोक्सिया भन्छौँ।
ए
त्यो हाइपोक्सिया भनेको चाहिँ अक्सिजन कमी भयो, त्यो कमी भएको कारणले गर्दाखेरि ब्रेनको केही भाग ड्यामेज हुन्छ। निकै धेरै छ भने बच्चाको तत्कालीन मृत्यु हुने पनि सक्ने सम्भावना हुन्छ।
जस्तो डाक्टर, यो कुनै कुनै बच्चाहरू झडङ्ग झडङ्ग तर्सिने हुन्छ, अनि त्यो बेला चाहिँ भूतप्रेत लागेको भनेर धामी झाँक्री कहाँ लानुहुन्छ गाउँघरमा, त्यसको खास कारण चाहिँ वैज्ञानिक कारण चाहिँ के छ त?
बच्चा तर्सिने भनेको अब स्टार्टल भन्छ, बच्चाले चाहिँ त्यसको विरुद्धमा निकालेको रिफ्लेक्स हो एउटा त्यो होइन, त्यो नर्मल हो। त्यो उसको ब्रेनको बच्चा अलर्ट छ भने त्यसलाई जनाउँछ। बच्चा एकदम डिप स्लिपमा भएको बेलामा चाहिँ यो हुँदैन होइन। बच्चा अलिकति अवेक अलि उठेको अवस्थामा, बच्चा चाहिँ अलर्ट भएको अवस्थामा आएको रिफ्लेक्स हो, त्यो नर्मल हुन्छ।
बच्चाहरूलाई निमोनिया धेरै जसो हुन्छ भन्छन्, के कारणले यो निमोनिया हुन्छ?
साधारणतया सबभन्दा बढी भाइरसले गराउँछ। भाइरसमा पनि इन्फ्लुएन्जा, प्याराइन्फ्लुएन्जा, अझै 1 वर्ष 1.5 वर्षभित्रको बच्चाहरूलाई भन्दाखेरि चाहिँ रेस्पिरेटरी सिन्साइटल भाइरस हुन्छ, आरएसभी भाइरस, त्यसले गराउँछ। ब्याक्टेरियाहरूमा गराउने भनेको चाहिँ स्ट्रेप्टोकोकस न्युमोनी जातको किराहरूले ब्याक्टेरिया गराउँछ। र यसपालिबाट त नेपाल सरकारले न्युमोनिया गराउने स्ट्रेप्टोकोकस न्युमोनी किराको विरुद्धमा पनि खोप ल्याउन सुरु गरेको छ र अब काठमाडौँमा पनि अब यही महिनाबाटै लागू हुनेछ।
ए, यो सुगम ठाउँमा त डाक्टरको पहुँच हुन्छ, जसले गर्दा बच्चाहरू बिरामी हुँदैनन्। अब दुर्गम ठाउँहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ भने घरायसी नै औषधि नै गर्न बाध्य हुनुपर्छ। त्यसको लागि प्रमाणित घरायसी औषधिहरू अर्थात् घरायसी केही टिप्सहरू दिइदिनुहोस् न।
अब ज्वरो आएको छ यदि भने ज्वरोको लागि चाहिँ साधारणतया बच्चालाई चाहिँ यसो कपडाहरू खोलिदिने, टोपीहरू खोलिदिने, मोजाहरू लाछन् खोलिदिने होइन, लामो टाइट प्यान्टहरू के लगाएको छ भने लुगाहरू चाहिँ अलिक खोलिदिएर अलिकति यसो खुल्ला ठाउँमा राखिदिँदाखेरि चाहिँ ज्वरो घट्छ। खोकी लागेको बच्चाहरूको लागि चाहिँ मह, अलिकति महमा अदुवाहरू हालेर अदुवा र महको रस बनाएर दिँदाखेरि पनि
कति अलिकति भन्नाले कति?
अलिकति भनेको आफूले टेस्ट गर्ने, खार अलिक बढी आउँछ भने बच्चाले त खाना योग्य हुनु पर्यो, होइन। तुलसी पानीहरू दिन सकिन्छ होइन। अलिक ठुलो बच्चाहरूले कुला गर्न सक्छ भने नुन पानीहरूले कुला गराउने, घाँटी दुखेको बिरामी बच्चाहरू छ भने गर्न सकिन्छ।
अनि पातलो दिशा गरे गरे गर्ने हुन्छ नि कोही बच्चाहरू, त्यसलाई केही छ त?
घरैमा आफूले गर्न सक्ने भनेको चाहिँ जलकुराहरू खुवाएर राख्ने भयो। जीवनजलको चाहिँ हामीसँग प्याकेट पाउँछ होइन, गाउँ गाउँमा सबैतिर डिस्ट्रिब्युट भएको छ। त्यही प्याकेट चाहिँ हामीले पानीमा एक लिटर पानीमा हालेर त्यहीँ खुवाएर बसिरहने। त्यो 1 लिटर पानी चाहिँ एक दिनभन्दा बढी 24 घन्टाभन्दा बढी चाहिँ प्रयोग नगर्ने र उसले जति गर्छ दिशा, जति उल्टी गर्छ त्यतिको आधारमा आफूलाई अन्दाजी मानेर त्योभन्दा अलिकति बढी सोही अनुसारले रिप्लेस गर्ने हिसाबमा हामीले खुवाउने।
सानो नवजात शिशुलाई पनि खुवाउन मिल्छ?
जीवनजल मिल्छ, जीवनजल खुवाउनु मिल्छ।
ए हजुर
नवजात शिशुलाई खुवाउने भने चाहिँ जीवनजल आमाको ब्रेस्ट फिडिङ, आमाको दुध चाहिँ अलिक बढी खुवाउने।
हजुर। बच्चाहरूको सानैदेखि आँखा कमजोरी हुने कारण चाहिँ के हो?
एउटा त रोग आफै हुन्छ। अब जेनेटिक रोगहरू बाबामा सबैलाई भइरहेछ भने, दाजुभाइ कसैलाई भइरहेछ भने उसलाई पनि स्वाभाविक रूपमा त्यो चाहिँ लेन्सको पावर अलिक कम भएको अवस्था लाउन सकिन्छ एउटा। अर्को भनेको चाहिँ यो आँखाको अक्वायर हुँदै गइसकेपछि कसैको आँखाहरू आफै इन्फेक्सन भइरहेर कमजोरी भएको अवस्था हुनसक्छ।
हस् त डाक्टर प्रकाश ज्योतिज्यू आइदिनु भयो, आफ्नो अमूल्य समय दिएर हामीलाई धेरै जानकारीहरू पनि दिनुभयो। धन्यवाद, नमस्कार।
नमस्कार योगेशजी र यो न्युज 24लाई पनि मेरो तर्फबाट धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट म सबिना लगायत सम्पूर्ण हेल्थ अपडेट टिमलाई बिदा दिनुहोस्। नमस्ते।